प्रहरीकै हतियारबाट वडाध्यक्ष विन्देश्वर यादवको हत्या, प्रहरी जवान शम्भु यादव घटनास्थलबाट बेपत्ता। मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 का वडाअध्यक्ष विन्देश्वर यादवको प्रहरी जवानले गोली प्रहार गरी हत्या गरेको खुलेको छ। शुक्रबार साँझ अन्धुपट्टीमा स्थानीय प्रकाश यादवका पिताको 13औं दिनको मृत्यु संस्कारमा सहभागी रहेका वडाध्यक्षमाथि विवाद चर्किएपछि गोली चलाएको थियो। घटनास्थलका प्रत्यक्षदर्शीका अनुसार स्थानीय धनराज यादवले वडाध्यक्षसँग गालीगलौज गरेपछि विवाद सुरु भएको हो। झगडा तीव्र बढ्दै गएपछि धर्मराजका आफन्त र प्रहरी जवान शम्भु यादवले वडाध्यक्षमाथि गोली प्रहार गरेका थिए। गम्भीर घाइते भएका विन्देश्वर यादवलाई जनकपुर स्थित प्रादेशिक अस्पताल पुर्याएको केही बेरमै मृत्यु भयो। शम्भु यादव सप्तरी स्थित एक प्रहरी चौकीमा दरबन्दी भएका जवान हुन्। उनी बिदामा घर आएका थिए र बिदामै प्रहरीकै हतियार बोकेर आएको आशंका छ। गोली प्रहारपछि उनी घटनास्थलबाट फरार भएका छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमका अनुसार घटनामा 3-4 जनाको संलग्नता देखिएको स्थानीयको भनाइका आधारमा एकजनालाई नियन्त्रणमा लिएको छ। अन्य फरार व्यक्तिहरूको खोजी जारी रहेको उनले बताए। घटनामा 7 जना घाइते भएका छन् भने जसमध्ये एकजनाको अवस्था गम्भीर छ। वडा अध्यक्षको हत्या र प्रहरी जवानको संलग्नतापछि स्थानीय क्षेत्र तनावपूर्ण बनेको छ। दर्शकबिन, वडा अध्यक्षलाई नै गोली प्रहार गरी हत्या गरेको घटनाप्रति तपाईहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा राखिदिनुहोला र यो भिडियोलाई जति सकिन्छ सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला ताकि उहाँको आत्माले शान्ति पाओस्। रेप इन प्यास।